यो भिडियोमा हामी नेपाली क्रिकेटका खतरनाक 5 जना ओडिआई अलराउन्डरहरूको बारेमा चर्चा गर्दैछौँ। नेपाली क्रिकेट टोलीले छिमेकी देश भारतमा हालै सम्पन्न टी20 विश्वकप खेल्यो। यो विश्वकपमा नेपाली टोलीले गरेको प्रदर्शनले चौतर्फी प्रशंसा पायो। अब भने नेपाली टोली ओडिआई विश्वकपको लिग 2 मा केन्द्रित हुँदैछ। नेपाली टोलीले 10 मार्चबाट ओमान र युएईसँग घरेलु मैदानमा लिग 2 को त्रिकोणात्मक सिरिज खेल्ने तालिका थियो, तर मध्यपूर्वमा देखिएको तनावले यो सिरिजलाई तत्कालका लागि पोस्टपेन गरिएको छ। मध्यपूर्वको तनाव कम हुने बित्तिकै यो सिरिज पुनः सुरु हुनेछ। त्यतिन्जेलसम्म तपाईहरूको जानकारीका लागि यो भिडियोमा हामी नेपाली टोलीका लागि ओडिआईमा बलिङ र ब्याटिङ मार्फत शानदार प्रदर्शन गरेर खतरनाक अलराउन्डरको रूपमा देखिएका घातक 5 जना अलराउन्डरहरूको बारेमा चर्चा गर्दैछौँ। नेपाली क्रिकेटका घातक अलराउन्डरको सूचीको 5औं स्थानमा रहेका छन् कुशल मल्ल। मध्यक्रमका बायाँ हाते ब्याट्सम्यान तथा बायाँ हाते अर्थोडक्स स्पिनर मल्ल पछिल्लो समय टिममा छैनन्। उनी नेपाली टोलीको टी20 विश्वकप खेल्ने टिममा थिएनन् भने नेपालले लिग 2 को त्रिकोणात्मक सिरिज खेल्नको लागि घोषणा गरेको प्रारम्भिक टोलीमा पनि उनी छैनन्। तर पनि उनले विगतमा गरेको प्रदर्शनले उनलाई एक घातक अलराउन्डरको रूपमा देखाउँछ। उनले अहिलेसम्म नेपाली टोलीका लागि 40वटा ओडिआई खेलिसकेका छन्, जसमा उनले एक शतक र 4 अर्धशतक सहित 813 रन बनाएका छन्। उनको उच्च स्कोर 108 रहेको छ। बलिङमा उनले 33 इनिङमा 24 विकेट लिएका छन्। ब्याटिङभन्दा मल्लले बलिङमा कम मौका पाएका छन्, तर पनि उनले आफूले पाएको मौकाको भरपूर सदुपयोग भने गरेका छन्। मल्लको उमेर अहिले 22 वर्षको मात्रै छ। उनीसँग क्रिकेट खेल्ने उमेर अझै बाँकी छ। आगामी दिनमा उनी बलिङ र ब्याटिङमा झन खतरनाक प्रदर्शन गर्दै आफूलाई झन खतरनाक अलराउन्डर बनाउन सक्छन्। उनी अहिले टिमभन्दा बाहिर रहे पनि उनलाई टिममा फर्किने अझै सुवर्ण अवसरहरू बाँकी नै छन्। त्यसैले उनले ती अवसरहरूको पूर्ण सदुपयोग गर्दै कठिन समयको सामना गर्दै कडा परिश्रम गर्दै आफूलाई पुनः प्रमाणित भने गर्नुपर्ने हुन्छ। अब चर्चा गरौँ नेपाली क्रिकेट टोलीका लागि ओडिआईमा शानदार प्रदर्शन गर्दै घातक अलराउन्डरको सूचीमा चौथो नम्बरमा अटाउन सफल खेलाडीको। चौथो नम्बरमा को होलान्, एकछिन अनुमान लगाउनुस् त। हो दर्शक महानुभावहरू, तपाईहरूको अनुमान मिलेको छ। चौथो नम्बरमा रहेका छन् करण केसी। करण नेपाली क्रिकेटले पाएको अब्बल अलराउन्डर मध्येका एक हुन्। बलिङ अलराउन्डर करण तल्लो क्रममा आक्रामक ब्याटिङ गर्ने क्षमता राख्छन् भने शानदार बलिङ भेरिएसनको माध्यमबाट सनसनीपूर्ण प्रदर्शन गर्न माहिर छन्। उनले नेपाली टोलीका लागि अहिलेसम्म 65वटा ओडिआई खेलिसकेका छन्, जहाँ उनले 91 विकेट लिइसकेका छन्। उनले 3 खेलमा 5 विकेट लिएका छन्। उनको ब्याटिङ प्रदर्शनको चर्चा गर्दा 48 इनिङमा 629 रन बनाएका छन्। एक खेलमा उनले अर्धशतक बनाएका छन्। उनको उच्च स्कोर 65 रहेको छ। करण अहिलेको नेपाली क्रिकेट टिमको सबैभन्दा पाको खेलाडी हुन्। नेपाली क्रिकेटका भूतपूर्व खेलाडीहरूको सन्यास लिएको उमेरलाई हेर्दा उनी अब आफ्नो क्रिकेट करियरको उत्तरार्धमा छन्। उनले उत्तरार्धको यो अन्तिम समयलाई अझ अविस्मरणीय बनाउन सक्छन्। अब चर्चा गरौँ तेस्रो नम्बरको। तेस्रो नम्बरमा रहेका छन् सोमपाल कामी। सोमपाल नेपाली क्रिकेटका एक शानदार खेलाडी हुन्। उनले नेपाली टोलीका लागि बलिङमा पनि कठिन परिस्थितिमा निर्णायक प्रदर्शन गरिसकेका छन् भने ब्याटिङमा पनि कतिपय खेलमा सङ्कट मोचकको काम गरिसकेका छन्। सोमपालले नेपाली टोलीका लागि अहिलेसम्म 66वटा ओडिआई खेलिसकेका छन्, जहाँ उनले 85वटा विकेट लिएका छन्। उनले एकपटक 5 विकेट लिइसकेका छन्। उनको ब्याटिङ प्रदर्शनको चर्चा गर्नुपर्दा उनले 66 खेलको 51 इनिङमा 776 रन बनाएका छन्। उनले 3 पटक अर्धशतक प्रहार गरिसकेका छन्। उनको उच्च स्कोर रहेको छ 67। सोमपाल नेपाली क्रिकेट टिमले पाएको एउटा अमूल्य अलराउन्डर हुन्। उनले आफ्नो अलराउन्ड प्रदर्शनबाट थुप्रै नेपाली क्रिकेट समर्थकहरूलाई आफ्नो फ्यान बनाइसकेका छन्। आगामी दिनमा सोमपालले अझै शानदार प्रदर्शन गरेर थुप्रै नेपाली क्रिकेट समर्थकहरूको मन जित्नेछन् भन्ने कुरामा कुनै दुई मत छैन। अब चर्चा गरौँ दोस्रो नम्बरको खतरनाक अलराउन्डरको बारेमा। दोस्रो नम्बरमा रहेका छन् गुलसन कुमार झा। गुलसन कुमार झा नेपाली क्रिकेटका एउटा युवा स्टार हुन्। उनले छोटो समयमै कलिलो उमेरमै नेपाली क्रिकेट टोलीका लागि शानदार प्रदर्शन गरिसकेका छन्। ब्याटिङमा पनि उनले दमदार प्रदर्शन गरिसकेका छन् भने बलिङमा पनि उनले शानदार प्रदर्शन गरिसकेका छन्। तुलनात्मक रूपमा टी20 फर्म्याटमा बढी प्रभावशाली गुलसनले वानडे फर्म्याटमा पनि आफूलाई अब्बल अलराउन्डर प्रमाणित गरिसकेका छन्। उनले अहिलेसम्म नेपाली क्रिकेट टोलीका लागि 40वटा ओडिआई खेलिसकेका छन्। 40 ओडिआईको 34 इनिङमा उनले 726 रन बनाएका छन्। त्यस क्रममा उनले 4वटा अर्धशतक बनाएका छन्। उनको उच्च स्कोर 67 रहेको छ। उनले 26 को औसतमा ब्याटिङ गरेका छन्। उनको स्ट्राइक रेट 77.39 को रहेको छ। उनको बलिङ प्रदर्शनको कुरा गर्नुपर्दा 40 खेलको 35 इनिङमा उनले 34वटा विकेट लिइसकेका छन्। उनको बेस्ट बलिङ फिगर रहेको छ 47 रनमा 5 विकेट। उनले एकपटक 5 विकेट लिइसकेका छन्। गुलसन नेपाली क्रिकेट टोलीका लागि टी20 फर्म्याटमा पनि अब्बल अलराउन्डर हुन् र वानडे फर्म्याटमा पनि उनी अब्बल अलराउन्डर हुन्। उनको उमेर भर्खरै 20 वर्ष पुगेको छ। उनीसँग क्रिकेट खेल्ने समय अझै बाँकी छ। उनले आगामी दिनमा आफूलाई बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गर्दै नेपाली क्रिकेटकै एक अब्बल र घातक अलराउन्डरको पहिचान बनाउन सक्छन्। अब चर्चा गरौँ नेपाली क्रिकेट टोलीका लागि ओडिआईमा खतरनाक 5जना अलराउन्डर मध्ये पहिलो नम्बरको अलराउन्डरको बारेमा। उनी हुन् दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी टी20 फर्म्याटका पनि नेपाली क्रिकेट टोलीका नम्बर 1 अलराउन्डर हुन् र वानडे फर्म्याटका पनि उनी नेपाली क्रिकेट टोलीका नम्बर 1 अलराउन्डर हुन्। 26 वर्षीय दिपेन्द्रले नेपाली क्रिकेट टोलीका लागि लामो समयदेखि खेल्दै आएका छन्। उनले नेपाली क्रिकेट टोलीका लागि सन् 2018मा टी20 र वानडे दुवै फर्म्याटमा डेब्यू गरेका थिए। डेब्यू गरे यता उनी नेपाली क्रिकेट टोलीको सबैभन्दा घातक अलराउन्डरका रूपमा देखिएका छन्। उनले अहिलेसम्म ओडिआई फर्म्याटमा 68वटा खेल खेलेका छन्, जहाँ 64 इनिङमा उनले ब्याटिङ गरेका छन्। उनले अहिलेसम्म 1241 रन बनाइसकेका छन्। त्यस क्रममा उनले 5वटा अर्धशतक र एउटा शतक प्रहार गरिसकेका छन्। उनको उच्च स्कोर 105 रहेको छ। उनले 21.77को औसतमा ब्याटिङ गरेका छन् भने 74.31को स्ट्राइक रेटमा ब्याटिङ गरेका छन्। दिपेन्द्रले ओडिआई फर्म्याटमा 68 खेलको 60 इनिङमा बलिङ गरेका छन्, जहाँ उनले 42वटा विकेट लिएका छन्। उनको बेस्ट बलिङ फिगर 18 रनमा 3 विकेट रहेको छ। दिपेन्द्र तुलनात्मक रूपमा बलिङभन्दा ब्याटिङमा बढी असरदार छन्, तर उनले नेपाली टोलीका लागि बलिङमा पनि प्रभावशाली प्रदर्शन गरिसकेका छन्। दिपेन्द्र नेपाली क्रिकेट टोलीले पाएको अमूल्य हिरा हुन्। यी हिराले नेपाली क्रिकेट टोलीका लागि वानडे र टी20 दुवै फर्म्याटमा शानदार प्रदर्शन गरेका छन्। हालै सकिएको टी20 विश्वकपमा उनले ब्याटिङ र बलिङमा शानदार प्रदर्शन गरेका थिए। यदि यो विश्वकप कुनै खेलाडीका लागि सबैभन्दा शानदार रह्यो भने त्यो भने दिपेन्द्र सिंह ऐरीका लागि हो। अब नेपाली क्रिकेट टोली लिग 2मा केन्द्रित हुँदैछ। लिग 2मा पनि उनले आफ्नो अलराउन्ड प्रदर्शनको माध्यमबाट नेपाली टोलीका लागि शानदार प्रदर्शन गर्नेछन् र नेपाली टोलीलाई जित दिलाउनेछन् भन्ने अपेक्षामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। हवस् त अहिलेका लागि यो भिडियो यति नै। नेपाली क्रिकेटसँग सम्बन्धित अर्को भिडियो लिएर हामी पुनः आउनेछौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।